नगरपालिका 5 नम्बर वडामा चाहिँ मेरो सानो खाजा घर थियो, खाजा पसल थियो। अनि त्यो पसलमा आउने क्रममा चाहिँ एकजना नुवाकोटको प्रतिमा तामाङ भन्ने महिलासँग मेरो चिनजान, मेरो भेट भयो त्यहीँ। उहाँले 1.5 लाख रुपियाँसम्म हुन्छ, यहाँभन्दा उहाँ राम्रो कमाइ छ, म पहिला पनि त्यहीँ बसेर आएको हो, मेरो दिदी भेनाजुको, आफ्नै दिदी भेनाजुको होटल छ, म 1.5 लाखसम्ममा हुन्छ, खाएर बसेर त्यति बच्छ, जाउँ भन्यो। मसँग एकदम नजिक हुन खोज्ने कि, तब उसले चाहिँ मेरो फाइदा लुट्न खोजेको रहेछ। म पनि जानलाई रेडी भएँ। यहाँको पसलहरू अलिअलि जे जति सामान बिक्थ्यो त्यो सामान बेचेँ मैले, सामानहरू मात्रै। मबाट 3.5 लाख रुपियाँ पैसा लिएको हो हजुर, मलेसिया जानको लागि।
मलेसिया जानको लागि।
त्यस पछाडि मलाई एउटा रुमभित्र थुनेर राख्यो। ऊ महिला कहाँ गयो मलाई थाहा भएन। उसको पहिलादेखि उहाँको चाहिँ पहिलाको अर्को मेरो बोयफ्रेन्ड छ यहाँ, मेरो पहिलाको साथी छ भन्नुहुन्थ्यो। अनि त्यही साथीकोमा जानुभयो। उहाँ चाहिँ मनोज राई हो उहाँको नाम, मैले पनि त्यहीँ गएपछि चिनेको हो। अनि त्यस पछाडि उहाँले मलाई छोडेर 3 दिनको दिनमा अनि त्यहाँ फर्केर आउनुभयो। 3 दिनसम्म उहाँ आउनु भएन। जुन त्यो महिलाले भनेको कुरा चाहिँ मेरो मम्मी दुबईमा हुनुहुन्छ, मेरो मम्मीले नै हालिदिनुहुन्छ मलाई जाने पैसा भनेको थियो। तर टिकट आएपछि उसको मम्मीले हालिदिनु भएन। उसको मम्मीको नाम सोनु गिरी हो उसको मम्मीको नाम। अनि उसले मम्मीले पैसा नहालिदिएपछि अनि मसँग ऊ रोई, साथी अब जाने भनेको थियो, मेरो मम्मीले पैसा हालिदिनु भएन मलाई, तिमीले पैसा हालिदियो म जाने बित्तिकै दिन्छु भने। अनि उसले चाहिँ मेरो सुन अनि मेरो बाइक पनि थियो एउटा, 220 बाइक थियो, अनि मेरो सुनहरू उसले वाच गरिरहेको रहेछ होइन। अनि त्यस पछाडि गयो, गइसकेपछि अनि उसले 2 महिनासम्म मलाई काम पनि दिएन। अनि त्यहाँ तर पनि मलाई अझ पनि बेचेको भन्ने थाहा थिएन, मलाई बेच्न लगेको, मलाई युज गर्ला भन्ने सोचेको पनि थिएन। अनि मैले अनि खानेकुरा खाजाहरू बनाइदिने, अनि भाँडा सबै थोक भाँडा माझ्ने, सरसफाइ गर्ने, अनि कस्टमरहरूलाई सर्भिस गर्ने, खानाहरू सबै गर्थेँ मैले। अनि 2 महिनासम्म चाहिँ मैले आफैले काम खोजेर गरेँ। अनि त्यसको 2 महिना पछाडि चाहिँ अनि उसले अझ पनि मलाई काम दिन मानेकै थिएन कि। अब जुन तैँले लिएको पैसा मलाई दे, म त्यो टिकट काटेर नेपाल जान्छु भन्दाखेरि अनि उसले चाहिँ अनि एक ठाउँमा धादिङको महिला भएको पसलमा, नेपाली नै होटल हो, अनि त्यहाँ काम लगाइदियो मलाई। उनीहरूसँग बसेर रक्सी खानुपर्ने, बिल उठाइदिनु पर्ने, अनि चुरोट खानुपर्ने, हुक्का खानुपर्ने हजुर, बिल उठाइदिनु पर्ने, अनि खानेकुरा जति सक्थ्यो खानेकुरा खाएर बिल उठाइदिनु पर्ने उनीहरूलाई।
होटलमा।
अनि हुँदा हुँदा अनि उनीहरूसँग कस्टमरसँग अनि बेलुका सुत्न जानुपर्ने। डिभोर्स गरेर छुटेको, त्यो बुढाहरू छोडेको, अनि बुढाले छोडेको महिलाहरूले चलाएको ठाउँ रहेछ कि त्यो। बसेर त्यसरी बिल उठाउनु पर्ने, अनि बेलुका सुत्न जानुपर्ने उनीहरूसँग। अनि मैले त्यो नगरेको कारणले मलाई 2 महिनामा त्यहाँबाट निकाल्ने कुरा गर्यो त्यो साउनीले।
तपाईँले
मलाई उसले नेपालबाट ल्याएको पनि कुकिङको लागि ल्याएको हो। अनि अब मैले यो काम गर्न म गरेको पनि छैन, म गर्न पनि सक्दिनँ भने। अनि उसैले ल्याएर अरे हामीसँग पैसा लिएको छ तँलाई दिएर भनेर भन्यो। अनि त्यस पछाडि मैले उसलाई सोधेँ, होइन हावा कुरा गरेको त्यसले, त्यसको कुरा नपत्याए, तँ र म त साथी हौँ, त्यस्तो विश्वासले तँलाई लिएर आएको नेपालबाट भनेर भन्थ्यो उसले।
ऊ पनि
अनि कामबाट निकालेपछि मैले त्यहीँको नेपाली अरू दाजुहरूलाई भनेर, दाजुभाइहरूलाई भनेर अनि त्यो पैसा मेरो दिनुभयो मागेर। यिनीहरूले भनेको मानेन भनेदेखि यिनीहरूले हामीलाई कालै लगाइदिन्छन्, हामी कहीँ जानु हुँदैन साथी, अन्त काम गर्न जानु हुँदैन, अन्त त बाहिर निस्किँदै ननिस्की यहाँबाट, काम जुन काम गर्ने ठाउँबाट त्यहाँ बाहिर ननिस्की, कि कोठा जाने, त्यहाँबाट काम गर्ने ठाउँमा आउने अनि फेरि कोठा जाने मात्रै हो। सुन बेचेको पैसा मागेँ मैले, म नेपाल अब हालिदिन्छु होइन, मेरो पनि ऋण छ तिर्छु, त्यो पैसा दिएन त भन्दा पर्खी पर्खी भने टारी, मलाई यत्तिकै टारी, पैसा सैसा दिइनँ। अनि त्यस पछाडि बिचमा पनि त्यही भयो, कस्टमरसँग बस्नुपर्ने, खानुपर्ने, बिल उठाउनु पर्ने, अनि उनीहरूसँग बेलुका जानुपर्ने सुत्नलाई, अनि कस्टमरहरूलाई अनि मेरो रुम देखाइदिने, अनि कस्टमरहरू पठाउने रक्सी खाएर मातेर। अनि त्यही केटीले फेरि मलाई अर्को लास्टको नेपालीकोमा चाहिँ बेच्यो, फेरि त्यहाँ पनि बेच्यो कि। अनि उसले त राम्रोसँगले भन्यो कि त्यो मान्छेले, तँलाई त हामीले किनेर ल्याएको हौँ, हाम्रोमा त तैँले यस्तो यस्तो नगरिकन त हामीले पैसा दिन सक्दैनौँ, हाम्रो कस्टमरलाई जसरी हुन्छ खुसी पार्नुपर्छ भनेर भन्यो कि। लिएर दिन त म तिनीहरूसँगै बसेरै मैले बिताउनु पर्थ्यो, जसो तसो बिताउँथेँ म। अनि रात चाहिँ म बिताउन चाहन्न थिएँ, म बिताइनँ पनि होइन। त्यो भएको भएर म दुई दुई महिनामा निकालिएको हो। हामीले तिमीलाई 2000 रुपियाँ दिएर किनेको हो। उसको नाम चाहिँ प्रतिमा तामाङ हो, त्यो मलाई लैजाने महिलाको, तर त्यहाँ चाहिँ माकुरी माकुरी भन्दो रहेछन्। मलेसियाको रावङ भन्ने ठाउँमा हो, सेलेङ्गर रावङ भन्ने ठाउँमा हो। थुनुवा बनाएर राखेको हो। 2 महिनासम्म मलाई काम गर्न पनि जान दिएन, बाहिर पनि निस्किन जान दिएन। ऊ जहाँ जहाँ जान्थ्यो, जे जे गर्थ्यो उसले खुलेआम गर्थ्यो। अनि उसलाई एकचोटि त्यहाँ गइसकेपछि अध्यागमनले फेरि समात्यो उसलाई होइन, त्यहाँ गइसकेपछि इलिगल थियो नि त, समातेपछि त्यहाँ 2500, त्यहाँको 2500 भनेको नेपाली 1 लाख जति हो। अनि त्यो तिरेर त्यसको केटाले निकाल्यो फेरि।
कस्टमरहरूसँग सुत्न नमानेपछि, उनीहरूसँग रक्सी खान नमानेपछि अनि लास्टमा चाहिँ त्यहीको साउले चाहिँ अनि राति दुईजना कस्टमरहरू लिएर आएर अनि म माथि बलात्कार गरेर त्यस पछाडि मलाई चक्कु हानेर अनि म एमएससी गएँ। एमएससीको मान्छेहरू पनि सबै त्यस्तै छ क्या त्यहाँ। पहिल्यै म माथि धाकधम्की आइसकेपछि म एमएससी गएँ। एमएससीले मेरो कुरा नसुनेपछि म फेरि फर्केर त्यही ठाउँमा आएर बस्न बाध्य भएँ नि त, जाने ठाउँ कहीँ छैन। जीवन गुरुङ भन्ने तनहुँ भानु 4 नम्बरको, राजु बानिया काभ्रे पलाञ्चोकको रहेछ, काभ्रे पलाञ्चोकको, अनि दीपक बोगटी अछामको रहेछ।
उहुँ, उहुँ।
अनि अहिले नेपाल आएर पनि मैले सबै प्रोसेसहरू अगाडि बढाइराखेको छु। अनि त्यहाँबाट चाहिँ यो डिटेलहरू खुल्यो। अनि त्यहाँ प्रहरीले पनि समात्यो तिनीहरूलाई, प्रहरीले पनि केही समयको लागि थुनामा राख्यो। त्यहाँबाट अनि पैसा तिरेपछि त्यहाँको कानुन पनि फेरि पैसै हो। राजु बानियाले म पैसा दिन्छु तँलाई, यति यति पैसा दिन्छु, यो सबै घटनाहरू बाहिर ननिकाल, हाम्रो बेइज्जत हुन्छ। प्रहार गरेकै भिडियो पनि छ मसँग।
छ। उहुँ।
अनि त्यस पछाडि अनि त्यो मान्छेले चाहिँ एउटाले भनेको थियो घर दिन्छु बानेश्वरको भनेको थियो, केही पनि नगर भनेको थियो, एउटाले पैसा दिन्छु भनेको थियो। अनि एउटा चाहिँ सम्पर्कमा छैन। अनि यहाँबाट अहिले पुलिसले प्रोसेस गरिराखेकै छ। यहाँबाट नेपाल आएपछि त्यो केटी सम्पर्कमा पनि छैन, जुन मलाई लैजाने प्रतिमा तामाङ नुवाकोटको शिवपुरी 1 नम्बर गाउँपालिकाको हो त्यो। पैसा दे साथी, म नेपाल जान्छु, मलाई नेपाल फर्काइदिए भन्दाखेरि पनि उसले केही वास्ता नगरेको कि 2 लाख समथिङ जति चाहिँ 2,10,000 चाहिँ मलाई पैसा दिए त्यसले। जब एक तोला 97 लालको सुन बेचेको मध्येमा 1,00,000 2,10,000 पैसा दिएँ। अनि बाँकी अरू पैसा यत्तिकै डिसमिस बनाइरहेको छ। अनि मैले त्यहाँको अरू मान्छेलाई पनि भनेँ मेरो पैसा दिन भनिदिनु, म यसरी समस्यामा छु भन्दाखेरि मैले दिइसकेँ भनेर भन्छ अरे उसले। अनि मसँग बोलचाल छैन, यो केटी ठिक छैन, त्यसको पछि लागेर नजा, त्यो मान्छे ठिक छैन रहेछ भनेर भन्नुभएको थियो।
घर परिवारबाट, आमा बुवाबाट।
हजुर हजुर। अनि र पनि मैले अब सुनिनँ त्यो कुरा, साथी हो, अब भर्खरको मान्छेले कहाँ यस्तो गर्छन् र पहिलाको जस्तो जमाना छैन भने होइन। अनि मैले विश्वास गरिनँ। म त 8-9 लाख रुपियाँ लगानी लगाएर ऋण गरेर धन गरेर गरिराखेको थिएँ।
आफै व्यवसाय गरेर बसिरहनु
अनि लास्टमा त 8-9 लाख रुपियाँ पनि डुब्यो, छोडेर जानु पर्यो। अनि हुँदा हुँदा मैले 2 तोलाको सिक्री पनि बेच्नु पर्यो उसको लागि। अनि मेरो समय पनि बर्बाद भयो, पैसा पनि बर्बाद भयो, जिन्दगी पनि बर्बाद भइरहेछ। म माइती घरमै बसिरहेको छु। जुन दिनदेखि मैले यो निवेदन दर्ता गरेँ त्यो दिनदेखि म माइती घरमै बसेको छु हजुर, न्यायको लागि।
न्यायको लागि।
अनि पुलिसहरूले पनि हामीले काम गर्दैछौँ, बाहिरको घटना हो, केही समय लाग्छ, हामीलाई काम गर्न दिनुहोस् भनेको कारणले पनि म चुप्प लागेर बसिराखेको छु। एउटा केटिएम होमस्टे भन्ने अनलाइन मार्फत देखेँ। अनि खाना बस्न गरेर 14,000 भनेर अनलाइनमा हालेको देखेपछि अब धेरै समय लाग्दैन होला, 1 महिना त होला नि मैले यहाँ बस्नुपर्ने, त्यस पछाडि बरु म घरतिर गएर बस्छु भन्ने सोचेर मैले अनलाइन बुक गरेँ।
उहुँ,
तर त्यो देखाउनु लगे बापतको 2500 रुपियाँ चार्ज छुट्टै लिनुहुन्थ्यो, आफ्नै होमस्टे हो रहेछ उहाँको।
उहुँ,
अनि र पनि त्यो 2500 सुरुमै दिएँ मैले।
उम्।
अनि त्यस पछाडि अनि डेली हजुर खोजिदिएको बराबर भनेर उहाँले माग्नु हुँदो रहेछ, मबाट मात्रै होइन सबैबाट।
खोजिदिएको बराबरको। कुन ठाउँ थियो यो?
यो तारकेश्वर 10 नम्बर वडा जुन मलेसियाको घटना देख्नु भएको रहेछ, त्यो विषयले पनि मलाई टर्चर दिनुभयो।
उहुँ,
अनि म माइती घरमा बस्दा बस्दा एमालेको कार्यकर्ताहरू आएर थर्काएको थियो, पुलिस ल्याउनु भयो बालाजुबाट, एउटा पेपर दिनुभएको थियो जुन पैसा तिर्दा तिर्दै पनि नतिरेको भनेर वडाबाट एउटा कागज निकालेर लिएर आउनु भएको रहेछ।
उहुँ।
अनि त्यस पछाडि होमस्टेकै सञ्चालक पङ्कज बस्नेतले अनि त्यो पेपर ल्याएर र बालाजुको कर्मचारी अनि वडाको कर्मचारी ल्याएर मलाई निकाल्नु भयो।
होमस्टेकै। उहुँ।
अनि उहाँले पैसा नतिरेको भनेर निकाल्न खोज्नु भएको थियो मलाई। अनि मैले प्रहरीलाई भने, सर तपाईँले पैसा नतिरेको भनेर आउनु भएको छ, म पैसा तिरेको प्रमाण देखाउँछु हेर्नुहुन्छ भनेर भन्दाखेरि मेरो प्रमाणै हेर्न चाहेनन् कि उनीहरूले। अनि बालाजु प्रहरीकोमा जाँदा ओडाकोमा जा भन्नुहुन्छ, ओडाकोमा चौकी जा भन्नुहुन्छ। अनि म धाउँदा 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 म एकदम वाक्क भइसकेँ। अनि बालाजुको प्रहरीले यति धेरै ज्यादती गरेको छ होइन, अब त मेरो घर जाने स्थिति नै छैन। जुन म माथि भएको सामानहरू अरूको लागि नै मैले दान जस्तै गरेर, जुन पहिला मलेसिया जाने बेलामा त्यत्रो सुन बेच्नु पर्यो, घरबाट गाली नै खानु पर्यो। अहिले आएर पनि अब यो सुन बेचेर म अहिले यो गुजारा खर्च यो यता त्यता हिँड्नको लागि चलाउँछु भन्दै थिएँ, अब यो पनि यसरी प्रहरीले लगेको छ।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो।
जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
नमस्कार, जीटकमा हार्दिक स्वागत छ। जीटकको श्रृङ्खलामा म विशेष व्यक्तित्वसँग विशेष कुराकानी गर्ने गर्दछु। आजको यस श्रृङ्खलामा म विशेष किसिमको एउटा घटनालाई लिएर उपस्थित भएकी छु। यो घटना नेपाली चेलीहरू विगतमा पनि हामीले कैयौँ खाडी मुलुकहरूमा चाहिँ बेचिन पुगेको घटनाहरू त हामीले सुन्दै आएका छौँ। यस्तै किसिमको घटनालाई लिएर आज मेरो स्टुडियोमा आज एकजना महिला पुष्पा माया कार्की, उहाँ चाहिँ वैदेशिक रोजगारीकै सिलसिलामा चाहिँ मलेसियामा बेचिन पुगेको घटनालाई लिएर मेरो स्टुडियोमा आज आउनुभएको छ। उहाँको कथा उहाँकै उसबाट जस्ताको तस्तै म यहाँ राख्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बहिनी कार्यक्रममा।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो पुष्पमाया कार्की हो।
कहाँदेखि आउनुभयो?
म उदयपुरबाट।
उदयपुर।
हजुर।
यो जस्तै भर्खरै भन्दै हुनुहुन्थ्यो हजुरले अफ the camera पनि, यो घटना यो सुरुवाती चाहिँ कसरी सुरु भयो?
यो चाहिँ म विगत 10 वर्ष लगभग 8-9 वर्षदेखि नै म काठमाडौँमै बसिरहेको थिएँ। अनि मेरो चाहिँ केही समय अगाडि तारकेश्वर नगरपालिका 5 नम्बर वडामा चाहिँ मेरो सानो खाजा घर थियो, खाजा पसल थियो। अनि त्यो पसलमा आउने क्रममा चाहिँ एकजना नुवाकोटको प्रतिमा तामाङ भन्ने महिलासँग मेरो चिनजान, मेरो भेट भयो त्यहीँ मेरो होटलमा आउने क्रममा। अनि उहाँले चाहिँ अनि बिस्तारै बिस्तारै त्यहीँ बस्ने त्यहीँ खाने गर्ने क्रममा चाहिँ मेरो खानेकुराहरू, तपाईँको खानेकुराहरू राम्रो छ, मिठो छ, अनि मलेसियामा मेरो दिदी भेनाजुको होटल छ, त्यहाँ काम लगाइदिन्छु म, जाउँ भन्ने कुरा गरेको थियो। अनि मैले सुरु सुरुमै तर मैले चाहिँ अब मेरो कामलाई निरन्तरता दिइराखेको थिएँ। अनि त्यस पछाडि त्यो हुँदै हुँदै बिस्तारै हुने जाँदै क्रममा चाहिँ उहाँले 1.5 लाख रुपियाँसम्म हुन्छ, यहाँभन्दा उहाँ राम्रो कमाइ छ, म पहिला पनि त्यहीँ बसेर आएको हो, मेरो दिदी भेनाजुको आफ्नै दिदी भेनाजुको होटल छ, म 1.5 लाखसम्ममा हुन्छ, खाएर बसेर त्यति बच्छ, जाउँ भन्यो। अनि त्यस पछाडि अनि मैले पनि अनि यहाँ मेरो ऋण पनि थियो अलिअलि, अनि 1.5 लाख भनेको त धेरै हो, अनि जाने त्यस्तो राम्रो छ भने जान्छु नि त भने। अनि त्यस पछाडि चाहिँ पैसा कति के कति लाग्छ भनेर सबै बुझ्यो। अनि सबै तर उसैले प्रोसेस चाहिँ उसैले गरिदियो मेरो।
जस्तै अब त्यो आउने जाने क्रमको उसमै
आउने जाने भन्दा पनि ऊ धेरै मसँग एकदम नजिक हुन खोज्ने कि, तब उसले चाहिँ मेरो फाइदा लुट्न खोजेको रहेछ।
त्यो बेला चाहिँ थाहा भएन। कसरी चाहिँ अब तपाईँको मलेसियासम्मको उसै तय भयो त्यतिखेर?
अनि त्यस पछाडि उसले भनेको 6 महिना पछाडि म पनि जानलाई रेडी भएँ। यहाँको पसलहरू अलिअलि जे जति सामान बिक्थ्यो त्यो सामान बेचेँ मैले, सामानहरू मात्रै। अनि त्यस पछाडि अनि उसले मलाई पनि यो मलेसिया लैजाँदाखेरि चाहिँ उसले मलाई एयरपोर्ट टु एयरपोर्ट लगेको होइन, इलिगल बनाएर थाइल्यान्डको
भन्नाले नेपालदेखिको सिधै मलेसिया लगेको होइन, कसरी जानुभयो?
होइन, थाइल्यान्डको बाटो हुँदै लगेको रहेछ। अनि 4 दिनको दिनमा मलेसिया पुऱ्याएको थियो।
नेपालदेखिको यात्रा
हजुर, नेपालदेखि 4 दिनमा उहाँ पुऱ्याएको थियो। अनि यो सब प्रोसेस उसैले चालेको थियो। मबाट 3.5 लाख रुपियाँ पैसा लिएको हो।
मलेसिया जानको लागि?
हजुर, मलेसिया जानको लागि। अनि भिजिट भिसा भन्ने चाहिँ मैले सुनेको हो, तर मलाई थाहा थिएन भिजिट भिसाको इफेक्टहरू के के हो भन्ने कुरा। म फर्स्ट टाइम म विदेश भनेको फर्स्ट टाइम गएको थिएँ।
पहिलोपटक नै मलेसियाको यात्रा थियो।
हजुर। अनि त्यस पछाडि अनि 4 दिनमा उहाँ पुर्यायो। त्यस पछाडि मलाई एउटा रुमभित्र थुनेर राख्यो। ऊ महिला कहाँ गयो मलाई थाहा भएन उसको पहिलादेखि।
जाँदाखेरि चाहिँ तपाईँलाई जुन भिजा लगाइदिने र उहाँ दुईजना सँगै जानुभएको थियो?
हजुर, उहाँले नि सँगै लिएर जानुभएको हो। अनि उहाँ लगेपछि मलाई एउटा रुममा राखिदिनु भयो। अनि उहाँ चाहिँ कहाँ जानुभयो थाहा भएन। अनि उहाँले चाहिँ गएको बेलुका 9 बजीतिर हामी पुगेको थियौँ। अनि उहाँले मलाई रुममा छोडेर उहाँ 10 बजे 10:30 बजीतिर निस्किनु भयो। अनि उहाँको चाहिँ पहिलाको अर्को मेरो बोयफ्रेन्ड छ यहाँ, मेरो पहिलाको साथी छ भन्नुहुन्थ्यो। अनि त्यही साथीकोमा जानुभयो। उहाँ चाहिँ मनोज राई हो उहाँको नाम, मैले पनि त्यहीँ गएपछि चिनेको हो। अनि त्यस पछाडि उहाँले मलाई छोडेर 3 दिनको दिनमा अनि त्यहाँ फर्केर आउनुभयो। 3 दिनसम्म उहाँ आउनु भएन।
ए, तपाईँलाई त्यहाँ पुर्याइराखेर 3 दिनसम्म आउनु भएन?
आउनु भएन।
अनि त्यस पछाडि त्यहाँको अरू मान्छेहरूले, अरू नेपालीहरूले अनि तेरो साथीलाई तैँले लिएर आछेस्, काम लगाइदिन्छु भनेर लिएर आएको, मैले यस्तरी लिएर आएको भनेर उसले पहिला त्यहाँ सबजनालाई भनिसकेको रहेछ यहाँबाट जाँदा जाँदै फोनमै। अनि त्यस पछाडि अनि उहाँ गएपछि 3 दिनसम्म मलाई थुनेको थुने भएपछि अरूले नि गाली गरिदिनु भएछ फोन गरेर, अनि साथी भनेर लिएर आइस्, अनि अहिले यस्तो बिजोग बनाएर तैँले के गर्छ भने मऱ्यो भने के हुन्छ अर्काको ठाउँमा, त्यो पनि इलिगल लिएर आएछस् भनेर गाली गरिदिनु भयो सबैले मेरै अगाडिकन फोन गरेर। अनि त्यस पछाडि त्यो आएँ, अनि आएर पनि अनि उसले जाँदाखेरि नै मेरै पैसा मलाई नै हाल्न लगाएको हो पैसा, ऊ आफै जाने पनि।
ऊ आफै जाने पनि
मेरो दिदी भेनाजु, मेरो आफ्नै दिदी भेनाजुको पसल छ, म त्यहाँ गएपछि तँलाई पैसा रिटर्न गर्छु साथी भनेर। अनि मसँग पैसा पनि थिएन, मेरो लागि चाहिँ मैले नै जुटाएको थिएँ त्यो पसल ससलको सामानहरू बेचेर यता त्यता गरेर। अनि त्यसरी उसले जाने पैसा चाहिँ अनि जाने टिकट आइसकेपछि मेरो मम्मी विदेशमा हुनुहुन्थ्यो, मलेसिया दुबईमा हुनुहुन्थ्यो, अनि मेरो मम्मीले हालिदिने होइन जुन त्यो महिलाले भनेको कुरा चाहिँ मेरो मम्मी दुबईमा हुनुहुन्छ, मेरो मम्मीले नै हालिदिनुहुन्छ मलाई जाने पैसा भनेको थियो।
तपाईँको मम्मी? ए।
तर टिकट आएपछि उसको मम्मीले हालिदिनु भएन। उसको मम्मीको नाम सोनु गिरी हो उसको मम्मीको नाम। अनि उसले मम्मीले पैसा नहालिदिएपछि अनि मसँग ऊ रोए, साथी अब जाने भनेको थियो, मेरो मम्मीले पैसा हालिदिनु भएन, मलाई तिमीले पैसा हालिदियो म जाने बित्तिकै दिन्छु भने। अनि उसले चाहिँ मेरो सुन अनि मेरो बाइक पनि थियो एउटा 220 बाइक थियो, अनि मेरो सुनहरू उसले वाच गरिरहेको रहेछ होइन। अनि जाने बेलामा अनि यही बेचेर हाल्न लगाउँछु भन्ने टार्गेट पनि रहेछ उसको। अनि मेरो 1 तोला 96 लालको सुन उही सुन पसलमा गइकन जाने बेलामा टिकट आइसकेपछि अनि अब उसको कारणले मेरो पनि यत्रो पसलहरू डुब्ने, अब बेचिसकेको छु सामानहरू मैले नि, अब के गर्ने, ऊ नगए म पनि गाह्रो हुन्छ, मलाई केही थाहा छैन भनेर मैले पनि सुन पसलमा लगेर, हजुर सुन पसलमा लगेर अनि उसैलाई सिग्नेचर गर्न लगाएर अनि सुन बेच्यो।
साथी हुन्छ भनेर।
अनि 1 तोला 96 लाल रहेछ सुन, अझ पनि त्यो बिल छ नै। अनि त्यस पछाडि गयो, गइसकेपछि अनि उसले 2 महिनासम्म मलाई काम पनि दिएन। अनि त्यहाँ तर पनि मलाई अझ पनि बेचेको भन्ने थाहा थिएन, मलाई बेच्न लगेको, मलाई युज गर्ला भन्ने सोचेको पनि थिएन।
कति पुगेको, मलेसिया पुगेको कति समयपछि चाहिँ आफू बेचिएको रहेछ भन्ने कुरा थाहा भयो?
मलेसिया पुगेको 6 महिना पछाडि चाहिँ,
बल्ल 6 महिनापछि।
हजुर 6 महिना पछाडि चाहिँ म बेचेँ।
6 महिनासम्म चाहिँ तपाईँ कसरी बस्नुभयो त्यहाँ?
त्यस पछाडि 2 महिनासम्म त म आफैले त्यहाँ पार्ट टाइम भनेको चाहिँ एक हप्ताको 1 दिन 2 दिन, कहिलेकाहीँ अब दिनकै पनि काम पाउने, त्यहाँको 100 रुपियाँ 80 रुपियाँ दिन्थ्यो होइन, नेपाली होटेल नै हो। अनि मैले अनि खानेकुरा खाजाहरू बनाइदिने, अनि भाँडा सबै थोक भाँडा माझ्ने, सरसफाइ गर्ने, अनि कस्टमरहरूलाई सर्भिस गर्ने, खानाहरू सबै गर्थेँ मैले। अनि 2 महिनासम्म चाहिँ मैले आफैले काम खोजेर गरेँ। अनि त्यसको 2 महिना पछाडि चाहिँ अनि उसले अझ पनि मलाई काम दिन मानेकै थिएन कि, काम दिन मानेकै थिएन। अनि मैले म त्यसो भए नेपाल जान्छु, अब भिजिट भिजा भनेको यस्तो रहेछ, अनि पुलिसले समात्ने रहेछ, म नेपाल जान्छु भनेर मेरो अब जुन तैँले लिएको पैसा मलाई दे, म त्यो टिकट काटेर नेपाल जान्छु भन्दाखेरि अनि उसले चाहिँ अनि एक ठाउँमा धादिङको महिला भएको पसलमा, नेपाली नै होटेल हो, अनि त्यहाँ काम लगाइदियो मलाई। अनि त्यहाँ काममा चाहिँ उनीहरूसँग बसेर रक्सी खानुपर्ने, बिल उठाइदिनु पर्ने, अनि चुरोट खानुपर्ने, हुक्का खानुपर्ने, हजुर बिल उठाइदिनु पर्ने, अनि खानेकुरा जति सक्थ्यो खानेकुरा खाएर बिल उठाइदिनु पर्ने उनीहरूलाई।
होटलमा
अनि हुँदा हुँदा अनि उनीहरूसँग कस्टमरसँग अनि बेलुका सुत्न जानुपर्ने
एभ्रिडे।
Every day.
त्यो पछि मात्रै बल्ल तपाईँले थाहा भयो कि म बेचिएको रहेछ भन्ने कुरा
त्यतिखेरसम्म म बेचिएको भन्ने त थाहा थिएन, त्यतिखेरसम्म पनि थाहा थिएन।
थाहा थिएन।
त्यो फर्स्ट टाइमको जुन त्यसले मलाई 6 महिना 2-2 महिनाको लागि 3 ठाउँ बेच्यो। जब तेस्रो पालि 6 महिनाको पछाडिमा लास्टमा थाहा भयो 6 महिनासम्म बेचिएको भन्ने चाहिँ बिचमा पनि थाहा भयो, तर मजाले झनै अब म बेचिसकेको रहेछु, अब म मर्ने रहेछु भन्ने चाहिँ 6 महिनाको लास्टमा थाहा भयो मलाई। अनि 2 महिनासम्म अनि काम गऱ्यो, त्यहाँबाट पैसा दिएन। अनि किन पैसा नदिएको, मेरो स्यालेरी दिनु, ऋण छ तिर्नुपर्ने भन्दाखेरि चाहिँ हाम्रो कस्टमर खुसी भएन तँबाट भन्थ्यो।
साउनीले त्यहाँ चाहिँ सबै त्यो पसल नै नेपालीहरूकै हुन्थ्यो।
एकल महिला थियो हजुर, नेपालीहरूकै, अनि नेपाली मध्येमा पनि डिभोर्स गरेर छुटेको, त्यो बुढाहरू छोडेको, अनि बुढाले छोडेको महिलाहरूले चलाएको ठाउँ रहेछ कि त्यो। 6वटा पसल थियो, नेपाली होटल 6वटा थियो। अनि एउटा दुईवटा त राम्रो पनि छ त्यहाँ, आफ्नै श्रीमान श्रीमतीहरूले खोल्नु भएको मिलेर होइन। अनि अरू पसल चाहिँ त्यसै गरी चलाएको, अनि एकदम लुटपाट धन्दा के त्यहाँ।
अनि त्यहाँ केटी मान्छे, अनि त्यो महिलाहरूले चाहिँ मलाई, मैले नेपालबाट केटी बोलाएको छु आइज भनेर कहाँ कहाँबाट बोलाउँदो रहेछ कि, धेरै टाढा टाढा
ओके। के अरे तपाईँहरूको अगाडि कस्टमरलाई चाहिँ त्यसरी बोलाइराख्ने,
त्यसरी बोलाउँदो रहेछ। तर पछि कस्टमरहरूले चाहिँ तपाईँ नेपाली नै हुँदो रहेछ, अनि यहाँको साउनीले त हामीलाई यस्तो यस्तो भनेर बोलाएको हो, तर नेपाली नै हुँदो रहेछ, किन यस्तो गरेको हो भनेर भन्थ्यो कि कस्टमर पछि आइसकेपछि।
यस्तो काममा किन आएको भनेर सोध्नु।
हजुर, नेपाली, धेरै चाहिँ नेपाली नै हुन्थ्यो।
नेपालीहरू नै हुन्थ्यो कस्टमर?
अनि त्यहाँको कालेहरू पनि हुन्थ्यो, त्यहाँको लोकलहरू हुन्थ्यो, इन्डियनहरू पनि हुन्थ्यो, तर धेरै चाहिँ नेपाली नै आउने। अनि तिनीहरूसँग अनि बसेर त्यसरी बिल उठाउनु पर्ने, अनि बेलुका सुत्न जानुपर्ने उनीहरूसँग। अनि मैले त्यो नगरेको कारणले मलाई 2 महिनामा त्यहाँबाट निकाल्ने कुरा गर्यो त्यो साउनीले।
तपाईँले जस म यो काम चाहिँ गर्दिनँ भनेको भएर।
गर्दिनँ, मलाई उसले नेपालबाट ल्याएको पनि कुकिङको लागि ल्याएको हो, अनि अब मैले यो काम गर्न म गरेको पनि छैन, म गर्न पनि सक्दिनँ भने। अनि उसैले ल्याएर अरे हामीसँग पैसा लिएको छ तँलाई दिएर भनेर भन्यो। अनि त्यस पछाडि मैले उसलाई सोधेँ, होइन हावा कुरा गरेको त्यसले, त्यसको कुरा नपत्याए, तँ र म त साथी हौँ, त्यस्तो विश्वासले तँलाई लिएर आएको नेपालबाट भनेर भन्थ्यो उसले।
ऊ पनि सँगसँगै काम गर्थ्यो कि कता?
ऊ कामै गर्दिन थिए, ऊ कामै गर्दिन थिए।
कामै
अनि उसको त साथीहरू धेरै के त्यहाँ पहिला नै बसेर आएको भएर साथीहरू धेरै रहेछन्। अनि ऊ जहाँ गएर पनि बस्ने, जहाँ गएर पनि सुत्ने, जहाँ गएर पनि खाने। अनि मैले त्यो भन्न पैसा न उसले त्यस्तो कामै नगर्ने, उसलाई अब कसरी पुग्थ्यो थाहा भएन मलाई, तर उसले जहाँ पनि गएर रात बिताउने, जहाँ पनि गएर छाक टार्ने, अनि जोसँग पनि जसले जता जाउँ भने नि जाने।
उसले पनि त्यस्तै काम गर्थ्यो कि?
अनि म चाहिँ त्यो नगरेको कारणले गर्दाखेरि चाहिँ म अब अहिले यो अवस्थामा आउनु परेको हो होइन।
कति समयपछि तपाईँ 6 महिनापछि बेचिएको भन्ने थाहा पाउनुभयो भन्नुभयो, त्यो पछि कति समय काम गर्नुभयो तपाईँले त्यस्तो?
हजुर। अनि त्यो जुन म माथि 6 महिना पछाडि 2 महिना त यत्तिकै मैले खोजेर गरेको काम हो। अनि त्यस पछाडि त्यो महिलाकोमा लग्यो, त्यो महिलाले मलाई 2 महिनासम्म स्यालेरी नदिएपछि त्यहाँबाट कामबाट निकाल्यो मलाई। अनि कामबाट निकालेपछि मैले त्यहीँको नेपाली अरू दाजुहरूलाई भनेर, दाजुभाइहरूलाई भनेर अनि त्यो पैसा मेरो दिनुभयो, मागेर तलब दिनुभयो त्यहाँबाट।
पछि दिनुभयो।
हजुर, 2 महिना पछाडि। अनि त्यहाँबाट फेरि अर्को ठाउँमा दियो मलाई, त्यही महिलाले फेरि अर्को ठाउँमा बेच्यो फेरि।
पटक पटक त्यही महिलाले तपाईँलाई 2-2 महिना बेचिराखेको थाहा भइसकेपछि तपाईँले त्यही महिलासँग गुहार्नुको कारण अन्त केही सहयोग लिएर अन्त काम गर्न सक्नुहुन्थ्यो कि थिएन?
अनि त्यहाँ उसले यस्तो भनेको थियो कि हामी यहाँ इलिगल छौँ, हामीलाई यहाँ यहीँको नेपाली मान्छेहरूले काले मान्छेहरू लगाएर जे पनि गर्न सक्छन्, यिनीहरूले भनेको मानेन भनेदेखि यिनीहरूले हामीलाई काले लगाइदिन्छन्, हामी कहीँ जानु हुँदैन साथी, अन्त काम गर्न जानु हुँदैन, अन्त त बाहिर निस्किँदै ननिस्की, यहाँबाट काम जुन काम गर्ने ठाउँबाट त्यहाँ बाहिर ननिस्की, कि कोठा जाने, त्यहाँबाट काम गर्ने ठाउँमा आउने अनि फेरि कोठा जाने मात्रै हो। कोठा पनि उसैले खोजेर राखिदिएको हो। अनि त्यस पछाडि बिचको फेरि बिचमा बेच्यो मलाई।
त्यो समातिन्छ भन्ने हिसाबले त्यो काम चाहिँ जसरी बाध्य भएर गर्नै पर्थ्यो।
हजुर हजुर। अनि उसले चाहिँ काम नगर्ने, तर मलाई चाहिँ त्यही काम लगायो। उसले चाहिँ कसरी पुग्थ्यो के पुग्थ्यो मलाई थाहा भएन। अनि मैले नेपालबाट सुन बेचेको पैसा मागेँ मैले, म नेपाल अब हालिदिन्छु होइन, मेरो पनि ऋण छ तिर्छु, त्यो पैसा दिएन त भन्दा पर्खी पर्खी भने टारी, मलाई यत्तिकै टारी, पैसा सैसा दिइनँ। अनि त्यस पछाडि बिचमा पनि त्यही भयो, कस्टमरसँग बस्नुपर्ने, खानुपर्ने, बिल उठाउनु पर्ने, अनि उनीहरूसँग बेलुका जानुपर्ने सुत्नलाई। के भनेदेखि उनीहरूले खोजिदिएर राखिदिएको रुममा फेरि उनीहरूकोमा काम गरेपछि उनीहरूले नै रुम खोजेर राखिदिने कि। अनि राखिदिइसकेपछि अनि कस्टमरहरूलाई अनि मेरो रुम देखाइदिने, अनि कस्टमरहरू पठाउने रक्सी खाएर मातेर। अनि बिचकोमा पनि, अनि बिचकोमा मलाई अलिअलि शङ्का भयो बेचेको भन्ने, त्यहाँ पनि मैले त्यो काम गर्न मानिनँ। अनि त्यस पछाडि अनि त्यहाँबाट काम गर्न नमानेपछि त्यहाँबाट पनि मलाई 2 महिनामा निकालिदियो फेरि। अनि त्यहाँबाट पनि पैसा दिन मानेको थिएन, पैसा पछि मैले माग्न लगाएर फेरि त्यहाँबाट पनि निकालेपछि अनि त्यस पछाडि अनि अर्को ठाउँमा म आफै काम खोजेर गएँ। अनि 15 दिन अर्को ठाउँमा काम गरेँ। त्यस पछाडि काम गर्दाखेरि अनि फेरि 15 दिन पछाडि अनि मलाई भाषा पनि राम्रोसँग आएन। अनि नआएपछि अनि त्यही केटीले फेरि मलाई अर्को लास्टको नेपालीकोमा चाहिँ बेच्यो, फेरि त्यहाँ पनि बेच्यो कि। अनि उसले त राम्रोसँगले भन्यो कि त्यो मान्छेले, तँलाई त हामीले किनेर ल्याएको हौँ, हाम्रोमा त तैँले यस्तो यस्तो नगरिकन त हामीले पैसा दिन सक्दैनौँ, हाम्रो कस्टमरलाई जसरी हुन्छ खुसी पार्नुपर्छ भनेर भन्यो कि। त्यहाँ चाहिँ 2जना बुढाबुढी नै थियो पसल खोल्ने लास्टको पालिमा चाहिँ।
त्यसमा पनि बेचिनु भयो।
त्यसकोमा त झन् त्यसकोमा
तपाईँले भन्नुभयो अब जस्तै होटलमा यति दिनभरि चाहिँ खाइदिनु पर्ने होइन, रमाइलो गरिदिनु पर्ने, बिल उठाइदिनु पर्ने, त्योसँगै बेलुका चाहिँ फेरि उनीहरूसँग पनि बसिदिनु पर्ने, त्यो मात्र नभइकन आफू बसेको रुममा पनि उनीहरूले कस्टमर पठाइदिने, त्यो क्रम कति समय जारी भयो त्यसरी?
हजुर हजुर म चाहिँ त्यो तिनीहरू त्यो क्रम चाहिँ 6 महिना 6 महिना
दैनिक कति जति कस्टमरसँग चाहिँ तपाईँले अब फिजिकल उसहरू होइन त्यो गर्दै
होइन, मैले दिन दिन त म तिनीहरूसँगै बसेरै मैले बिताउनु पर्थ्यो, जसो तसो बिताउँथेँ म। अनि रात चाहिँ म बिताउन चाहन्न थिएँ, मैले बिताइनँ पनि होइन।
त्यही भएको भएर म 2-2 महिनामा निकालिएको हो। अनि उनीहरूको कस्टमरहरूसँग बसेको भएदेखि चाहिँ मलाई राख्थ्यो, तलब दिन्थ्यो। अनि उनीहरूको कस्टमर मैले खुसी नपारेपछि अनि मलाई निकालिएको हो। दिउँसो चाहिँ मैले जसो तसो मैले उनीहरूसँग बसेर मैले रक्सी खान दिएँ, हुक्का खान दिएँ, अरू खानेकुराहरू खाइदिएर पनि मैले बिल चाहिँ उठाइदिन्थेँ होइन, जे जति सक्थेँ, तर रातमा सक्दिनँ थिएँ कि। त्यो भएको भएर अनि लास्टमा चाहिँ बुढाबुढीले नै गरेको पसल रहेछ। अनि त्यो बुढी पनि त्यहाँ गएर पहिला नेपालमा 15 वर्ष अगाडि मलेसिया कम्पनीमा छिरेको रहेछ त्यो महिला, हेटौडाको महिला हो, रमा नेउपाने भन्ने हो। अनि ऊ चाहिँ त्यहाँ गएको कम्पनीमा गएपछि उसले त्यहीँको लोकलसँग बिहा गरेको रहेछ। अनि अहिले 12 वर्ष पछाडि उसलाई डिभोर्स गरे, उसले गरेको कि उसको बुढाले डिभोर्स दिएको हो, त्यो कालेले दिएछ। र अहिले तनहुँको जीवन गुरुङ भन्ने केटासँग रमा नेउपानेले बिहा गरेर बसेको रहेछ। अनि एउटा छोरी पनि रहेछ। त्यहाँ गएको चाहिँ मलाई त्यहाँ गएको दिनै भनेको थिएँ, तिमीले यो काम गर्छौ गर्दैनौ, हामीले तिमीलाई 2000 रुपियाँ दिएर किनेको हौँ। उसको नाम चाहिँ प्रतिमा तामाङ हो, त्यो मलाई लैजाने महिलाको, तर त्यहाँ चाहिँ माकुरी माकुरी भन्दो रहेछन्।
उसको नामै अर्को रहेछ।
हजुर, उसको नामै अर्को रहेछ।
उसको चाहिँ धन्दा नै त्यो रहेछ कि तपाईँ जस्तै केटीहरू लाने रहेछ कि तपाईँलाई मात्रै लिएर गएको रहेछ उसले त्यसरी?
त्यतिखेर जुन पहिला त्यहाँ 5 वर्ष अगाडि पनि ऊ बसेको रहेछ त्यहाँ। त्यतिखेर बस्दाखेरि पनि यही सर्कलमा यही काममा चाहिँ मुसिएर ऊ अध्यागमनले समाते, इमिग्रेसनले समातेर अनि ऊ 5 वर्ष हजुर हजुर समातेर चाहिँ त्यही होटल, त्यस्तै नेपाली होटलमै, त्यही होटलमै त्यहीँ समातेर चाहिँ अनि ब्ल्याकलिस्ट हालेको रहेछ 5 वर्षको लागि मलेसिया जान नमिल्ने भएर।
मलेसियाको इमिग्रेसनले।
अनि त्यही भएर पनि उसले मलाई थाइल्यान्डको बाटो लिएर गएको रहेछ, डाइरेक्ट एयरपोर्टबाट नलिएर।
कति जति हुन्छ होटलमा दिनमा तपाईँ जस्तै बेचिएको महिलाहरू चाहिँ कति थियो? नेपाली नै हुन्थ्यो कि प्राय अरू?
सबै त्यहाँ नेपाली नै हुन्थ्यो। अनि कोही कोही चाहिँ भाषा आउने मान्छेहरू चाहिँ अब त्यहाँ होटल गएर बसेको नेपाली मान्छेहरूलाई त धेरै वर्षदेखि बसेकोहरूलाई त भाषा आउने भयो नि त। अनि त्यो भाषा आउने भएको भएर त्यहाँ अरू देशको मान्छेलाई पनि त्यो भाषा आयो भने चाहिँ जहाँको मान्छे पनि राख्ने रहेछन् उनीहरूले, तर त्यहाँ चाहिँ नेपालीहरू नै धेरै छ।
म्याक्सिमम् नेपालीहरू नै छ।
हजुर, जुन मलाई चाहिँ अन्त कसरी बसेको छन् के गर्छन् थाहा भएन मलाई होइन। जुन मैले भोगेको ठाउँमा चाहिँ यो अवस्था छ। अनि त्यहाँ अन्त पनि पसलहरू रातभरि नै खुल्ने हो होइन, त्यो एरिया नै 6-7 वटा पसल छन् नेपाली।
मलेसियाको कुन चाहिँ सिटीमा बस्नुभयो, कुन ठाउँमा तपाईँ?
मलेसियाको रावङ भन्ने ठाउँमा हो, सेलेङ्गर रावङ भन्ने ठाउँमा हो। अनि जुन म माथि सुरुवातीको दिनदेखि नै मलाई त्यहीँ लगेर उसले थुनुवा बनाएर राखेको हो।
पहिला सुरुवातीमै त्यहीँ लगेको?
2 महिनासम्म मलाई काम गर्न पनि जान दिएन, बाहिर पनि निस्किन जान दिएन। ऊ जहाँ जहाँ जान्थ्यो, जे जे गर्थ्यो उसले खुलेआम गर्थ्यो। अनि उसलाई एकचोटि त्यहाँ गइसकेपछि अध्यागमनले फेरि समात्यो उसलाई होइन। त्यहाँ गइसकेपछि इलिगल थियो नि त, समातेपछि त्यहाँ 2500, त्यहाँको 2500 भनेको नेपाली 1 लाख जति हो। अनि त्यो तिरेर त्यसको केटाले निकाल्यो फेरि हजुर उसलाई।
उसलाई
अनि त्यही भएर अनि मलाई कहीँ पनि जान दिँदैन थियो उसले, कहीँ जान निस्किन नदिने। अनि त्यस पछाडि अनि मलाई अनि जुन लास्टको घटना चाहिँ जुन श्रीमान श्रीमतीले होटल खोलेको ठाउँमा चाहिँ त्यही दिन मलाई भन्यो, हाम्रो कस्टमरसँग यस्तो यस्तो गर्नुपर्छ, नत्र हामीले स्यालेरी दिन सक्दैनौँ, नत्र तिमीलाई हामी आजैबाट बरु राख्दैनौँ भनेर भनेको थियो उनीहरूले। अनि त्यस पछाडि अनि मैले त त्यस्तो मैले रक्सी पनि खान्न, म वर्ष त बसेन, 9 महिनाको बिचमा चाहिँ 9 महिनाको लास्टमा चाहिँ म नेपाल आएँ।
कति वर्ष बस्नुभयो मलेसिया?
अनि त्यहाँबाट अनि जुन कस्टमरहरूसँग सुत्न नमानेपछि, उनीहरूसँग रक्सी खान नमानेपछि अनि लास्टमा चाहिँ त्यहीको साउले चाहिँ अनि राति 2 जना कस्टमरहरू लिएर आएर अनि म माथि बलात्कार गरेर त्यस पछाडि मलाई चक्कु हानेर मेरो रुममा आएर त्यही तिनीहरूले नि खोजिदिएको रुम थियो कि, अनि मेरो ढोका फोडेर त्यसको हजुर सामूहिक त्यसको भिडियो पनि छ मसँग, त्यसको प्रमाण पनि छ मसँग।
आफ्नै रुममा? त्यो त सामूहिक होस् भयो। कतिजना थियो त्यहाँ?
3 जना थियो,
3जना। लिएर आउने साउस त 4जना।
लिएर आउने सुद्धा 3 जना थियो। अनि त्यस पछाडि मैले अनि मलाई पहिलादेखिकै तिनीहरूले मार्छु नै भनेको थियो। अनि त्यो भनेपछि अनि
त्यो नमान्दाखेरि चाहिँ
हाम्रो कस्टमरसँग तैँले यस्तो यस्तो गर्न नमानेपछि अब हामीले पनि तँलाई स्यालेरी दिएर राख्न सक्दैनौँ, हामीले अब तँलाई किनेको हौँ, अनि नत्र भएदेखि तँलाई हामीले यस्तो यस्तो गर्छौँ, मार्छौँ काट्छौँ, तेरो लास यतै गायब गराइदिन्छौँ भनेको अझ पनि प्रमाणहरू छ कि मसँग।
तपाईँलाई लगिदिने जुन व्यक्ति हुन्छ नि, जुन के पवित्र समथिङ के भन्नुभयो, ए प्रतिमा, उहाँको चाहिँ तपाईँसँग फोटो, उहाँ प्रमाणहरू सबै छ।
हजुर, प्रतिमा तामाङ फोटो छ, उहाँको फोटो पनि छ, कुरा गरेको मेसेजहरू पनि छ, च्याट पनि छ, नागरिकताको फोटो पनि छ, पासपोर्टको फोटो पनि छ मसँग।
रुमभित्रै जबरजस्ती गर्न आउँदाखेरिको त्यो तपाईँलाई त्यो क्षण कस्तो भयो, कसरी प्रतिकार गर्न खोज्नुभयो?
मलाई त तिनीहरूले पहिलादेखिकै यो सब गर्न खोजेको थियो। अनि म एमएससी गएँ, एमएससीको मान्छेहरू पनि सबै त्यस्तै छ क्या त्यहाँ। एमएससीको मान्छेले कुरै सुन्दैन त्यहाँ, गरिब दुखी कुरा राख्ने ठाउँै छैन कि त्यहाँ। हामीलाई त एमएससीबाट उस्तै पऱ्यो नि त, भित्रै छिर्न नदिने सेक्युरिटीले। अनि त्यहाँ गएर कुरा राख्दाखेरि मेरो वास्तै गरेन एमएससीले होइन। अनि पहिल्यै म माथि
नेपाली सङ्घ संस्थाहरू धेरै किसिमकोहरू छ नि।
त्यहाँ धेरै थियो, तर पनि अब मेरो कोही थिएन त्यहाँ बोलिदिने, मेरो लागि गरिदिने कोही पनि थिएन नि त। अनि त्यो भएको कारणले गर्दा मैले कोहीबाट पनि गुहार पाइनँ। अनि त्यो घटना घटे जुन पहिल्यै म माथि धाकधम्की आइसकेपछि म एमएससी गएँ। एमएससीले मेरो कुरा नसुनेपछि म फेरि फर्केर त्यही ठाउँमा आएर बस्न बाध्य भएँ नि त, जाने ठाउँ कहीँ छैन। अनि त्यो मलाई लगेको महिलाले पनि सहयोग नगरेको, मलाई उल्टै यो कुराहरू छोप्नुपर्छ, पछि हामीलाई यहाँको मान्छे लगाएर यिनीहरूले मार्छन्, यो कुरा गर्नु हुँदैन, एमएससी नै नजा भनेको थियो। अनि मैले चाहिँ अर्को त्यहीँको नेपाली एउटा दाइले, एउटा होटलको दाइ चाहिँ एकदम राम्रो हुनुहुन्थ्यो कि उहाँले सरसहयोग पनि गर्नुभएको मलाई। अनि उहाँले नि ग्र्याब गरिदिनु भयो, जस्तो यहाँको पठाउ जस्तै हो उहाँको ग्र्याब भनेको। अनि त्यो गरिदिनु भएर म एमएससी गएँ। अनि एमएससी जाँदाखेरि जुन ममाथि भएको घटना, जुन ममाथि भएको रक्तदान, ममाथि भएको चक्कुले हानेको त्यो चोटहरू नै लिएर गएँ।
चक्कुले चाहिँ त्यही तिनजना त्यो सामूहिक आउनुभएकोहरूले
हजुर, सामूहिक आएको बेलामा सामूहिक पछाडि चाहिँ ममाथि अनि चक्कु प्रहार भएको, हजुर दाउरा प्रहार भएको।
आक्रमण भयो।
अनि त्यो भिडियो अझसम्म पनि मसँग हरेक कुराको प्रमाणहरू बोकिरहने छु।
उहाँहरू त्यो रुममा आउँदाखेरि चक्कुसहित लिएर आएको थियो।
चक्कु सहितै लिएर आउनुभएको भिडियोमा पनि देखिएको छ। जीवन गुरुङ, दिपक बोगटी अनि राजु बानिया तिनीहरू हुन्। एउटा थाहा छ मलाई, एउटा जीवन गुरुङ भन्ने तनहु भानु 4 नम्बरको, राजु बानिया काभ्रे पलाञ्चोकको रहेछ, काभ्रे पलाञ्चोकको, अनि दिपक बोगटी अछामको रहेछ।
नेपाल कहाँको भन्ने थाहा छ तपाईँलाई?
अनि अहिले नेपाल आएर पनि मैले सबै प्रोसेसहरू अगाडि बढाइराखेको छु। अनि त्यहाँबाट चाहिँ यो डिटेलहरू खुल्यो, त्यहाँ त थाहा थिएन मलाई, त्यहाँ थाहा थिएन। अनि त्यस पछाडि आक्रमण हजुर थाहा थिएन।
आक्रमण हुँदाखेरि चाहिँ यो ठाउँको भन्ने चाहिँ थाहा थिएन।
अनि त्यहाँ प्रहरीले पनि समात्यो तिनीहरूलाई, प्रहरीले पनि केही समयको लागि थुनामा राख्यो। त्यहाँबाट अनि पैसा तिरेपछि त्यहाँको कानुन पनि फेरि पैसै हो। अनि पैसा तिरेपछि म अनि नेपाल आएँ, मलाई एम्बेसीले नेपाल पठायो।
एम्बेसीमा गइसकेपछि चाहिँ नेपाल आउने प्रोसेस भयो।
हजुर। अनि यहाँ आइसकेपछि अनि त्यो मान्छेहरू पनि पैसा तिरेर निस्क्यो अरे। त्यो मान्छेहरूले अझ पनि
तिनीहरूलाई चाहिँ त्यहीँको कानुनले चाहिँ समातेको थियो चक्कु प्रहारपछि।
समात्यो, तिनजना मध्येमा एउटालाई समात्यो, अरूलाई समातेन। अरू मान्छेहरूले त्यहाँ पैसा दियो।
कुन चाहिँलाई समातेको?
दिपक बोगटी भन्ने मान्छेको त थाहा थिएन, मैले सामूहिकमा हालेको थिएँ तिनजना भनेर, तर नामहरू केही खुलेको थिएन। अनि दिपक बोगटी भन्नेको केही नखुलेको। अनि जीवन गुरुङलाई समात्यो, जीवन गुरुङ जुन सञ्चालक होटलको साहु थियो। अनि राजु बानियाले पैसा तिर्यो, त्यो प्रहरीले उसलाई छुँदै छुएन। राजु बानिया भनेको एकदम धेरै पहिलादेखि बसेको पैसावाला रहेछ कि। अनि त्यही मान्छेले अहिलेसम्म पनि मलाई यति धेरै टर्चर दिन्छ, अनि 5 लाखमा मारिदिन्छु भनिरहेको छ कि अहिलेसम्म पनि मलाई।
भन्नाले उहाँ मलेसियाबाट नै टर्चर चाहिँ दिइरहेछ अहिले पनि
अनि यो कुरा, यो केस मेरो घटना मिडियामा पनि आएको हो होइन, मिडियामा हाले भनेर पनि उसले मलाई मार्ने टार्गेट, अझै पनि मार्ने टार्गेटमै छ ऊ। अनि दिपक बोगटीले पनि नेपाल आइसकेपछि म त्यो घटनाको बारेमा केही कसैलाई नभन्, म मेरो घर छ, तँलाई बानेश्वरको घर दिन्छु, यो घटनाको बारेमा केही नभन्, मेरो बेइज्जत हुन्छ भनेको थियो मलाई नेपाल आएपछि।
राजु बानियाले।
होइन, दिपक बोगटीले। राजु बानियाले म पैसा दिन्छु तँलाई, यति यति पैसा दिन्छु, यो सबै घटनाहरू बाहिर ननिकाल, हाम्रो बेइज्जत हुन्छ भनेको थियो। अनि जीवन गुरुङ भन्ने मान्छे चाहिँ सम्पर्क छैन, उसले चाहिँ केही पनि
तपाईँले जति अहिले नाम लिइराख्नु भएको छ उहाँहरूको तपाईँसँग सिटिजन्स, उहाँहरूको फोटो छ तपाईँसँग, प्रहार गरेको बेलाको उसहरू पनि छ।
छ छ छ प्रहार गरेकै भिडियो पनि छ मसँग। अनि त्यस पछाडि अनि त्यो मान्छेले चाहिँ एउटाले भनेको थियो घर दिन्छु बानेश्वरको भनेको थियो, केही पनि नगर भनेको थियो, एउटाले पैसा दिन्छु भनेको थियो। अनि एउटा चाहिँ सम्पर्कमा छैन। अनि यहाँबाट अहिले पुलिसले प्रोसेस गरिराखेकै छ यहाँबाट। अनि त्यसको सिलसिलामा अनि म नेपाल आइपुगेँ। नेपाल आएपछि त्यो केटी सम्पर्कमा पनि छैन, जुन मलाई लैजाने प्रतिमा तामाङ नुवाकोटको शिवपुरी 1 नम्बर गाउँपालिकाको हो त्यो।
त्यो चाहिँ तपाईँ मलेसियाबाट फर्किने क्रमसम्म पनि सम्पर्कमा थिएन?
छैन छैन, जुन ममाथि घटना घटे पछाडि नै उसले जुन मलाई बेचेको बेचेको ठाउँदेखि के मबाट टाढा टाढा हुने के ऊ चाहिँ, अनि मेरो नजिक पनि नपर्ने। मैले ममाथि समस्या परेको कुरा राख्दाखेरि पनि उल्टै उसले हामीले यो कुरा बोल्नु हुँदैन, हामीलाई मार्छन् यहाँको मान्छे लगाएर, अनि यहाँ यो ठाउँ भनेको यस्तो यस्तो हो भनेर मलाई उल्टै दबाउँथे, उल्टै धम्की दिन्थे उसले मलाई। अनि मलाई कुनै सहयोग पनि गरिन कि उसले। अनि हुँदा हुँदा अनि मैले मलाई त तैँले यहाँ लिएर आइस, अनि तैँले त यहाँ आउने बेला पनि मेरै पैसा हाली मागेर लिएर आएकोस्, मेरो सुन बेच्न लगाएर पैसा दे साथी, म नेपाल जान्छु, मलाई नेपाल फर्काइदिए भन्दाखेरि पनि उसले केही वास्ता नगरेको कि 2 लाख समथिङ जति चाहिँ 2,10,000 चाहिँ मलाई पैसा दिए त्यसले। जब एक तोला 97 लालको सुन बेचेको मध्येमा 1,00,000 2,10,000 पैसा दिएँ। अनि बाँकी अरू पैसा यत्तिकै डिसमिस बनाइरहेको छ। अनि मैले त्यहाँको अरू मान्छेलाई पनि भनेँ, मेरो पैसा दिन भनिदिनु, म यसरी समस्यामा छु भन्दाखेरि मैले दिइसकेँ भनेर भन्छ अरे उसले। अनि मसँग बोलचाल छैन अहिले, मलाई ब्लक हानेको चाहिँ।
तपाईँलाई लाग्छ अहिले साथी बनाएकै कारणले म यसरी बेचिन पुग्यो, ए म यसरी ठगिन पुग्यो भन्ने चाहिँ लागिरहेको छ?
अब मैले त मेरो त त्यो होटल थियो नेपालमा हुँदाखेरि होइन, अब होटलमा त हरेक थरीका हरेक ठाउँको मान्छेहरू आउँछन् होइन, तर त्यसरी उनी स्वार्थ नै लुट्ने गरी आफ्नो स्वार्थ पुरा गर्ने गरी आउँछन् भन्ने त सोचेन नि त मैले। अनि त्यहाँ मेरो होटलमा आउँदाखेरिकन खाएको उधारोहरू पनि थियो 70,000 जति जम्मा 6 महिनासम्ममा। उसले विभिन्न केटा मान्छेहरू बोलाउने, रक्सीहरू खुवाउने, अनि त्यहीँ तास खेलेर बस्ने, अनि अरू मान्छेहरूलाई बोलाएर खाजा खुवाउने, रक्सी खुवाउने गर्थ्यो कि केटा मान्छेहरू धेरै धेरै आउँथे। अनि 70,000 बिल पुगिसकेको थियो। अनि त्यो पनि मेरो मम्मीले पठाइदिनुहुन्छ एकमुष्ट एकमुष्ट, अनि दिन्छु भन्दै भन्दै जाँदाखेरि अनि त्यो समेत पनि नदिकन लास्टमा मेरो त्यत्रो सुन बेच्न लगाएर पैसा हाल्न लगायो। अनि मेरो घर समेत पनि गएकी हो कि त्यो, मेरो घरसम्म पनि गएकी। अनि मेरो घर परिवारले पनि त्यसको बानी थाहा पाएर यो केटी ठिक छैन, त्यसको पछि लागेर नजा, त्यो मान्छे ठिक छैन रहेछ भनेर भन्नुभएको थियो।
घर परिवारबाट, आमा बुवाबाट
हजुर हजुर। अनि र पनि मैले अब सुनिनँ त्यो कुरा, साथी हो, अब भर्खरको मान्छेले कहाँ यस्तो गर्छन् र पहिलाको जस्तो जमाना छैन भने होइन। अनि मैले विश्वास गरिनँ, तर जस्तो घर परिवारबाट भनेको त्यस्तै भइदियो कि लास्टमा चाहिँ
पछुताउनु भएको छ धेरै।
एकदम धेरै पछुतो लागिरहेछ। जब नपरेसम्म थाहा पनि नहुने रहेछ होइन। अनि तर पनि त्यसको अनि कानुनी उपचार, कानुनी प्रोसेस भइराखेको छ यहाँबाट होइन। जति मैले दुःख पाएको छु यिनीहरूको कारणले तिरस्कार भोग्नु परेको छ। न कुनै ठाउँमा गएर काम गरेर खान सक्छु म, न कसैले काम दिन्छ मलाई। अनि नेपाल आएँ म। नेपाल आइसकेपछि म 15 दिन अरूको पहिला चिनेकै साथीको रुममा गएर बसेँ। अनि त्यस पछाडि
यस नेपालबाट फर्केपछि चाहिँ तपाईँ मलेसिया पुग्यो, बेचिन पुग्यो, त्यो पछि तपाईँले घर परिवारसँग कन्ट्याक्ट गरेर मलाई यस्तो भयो भनेर
हजुर कन्ट्याक्ट गरेँ, मैले भनेँ घर परिवारको नि भनेँ। अनि म होइन, मैले पहिला चाहिँ म सामान्य पहिला पहिला मलाई बेचेको भन्ने कुरा चाहिँ भनिनँ, जुन म माथि लास्टमा एकदम गम्भीर तरिकाको म आक्रमणमा परेँ नि, अनि चाहिँ भनेँ मैले।
आक्रमणहरू भयो,
अनि भन्दाखेरि अनि मैले मिडियामा पनि त्यतिखेर मैले जानकारी गराइसकेको थिएँ म माथि भएको घटना। अनि त्यो मिडियामा
त्यो आक्रमण हुँदाखेरि तपाईँलाई चोटपटकहरू लागेको थियो?
चोटपटक लागेर मेरो यो खुन केही थिएन, यो टाउको साउको सब फुटेको थियो। म त्यही लिएर एमएससी गएँ।
तपाईँसँग फोटोहरू केही छैन? तपाईँसँग फोटोहरू छ?
फोटो छ, फोटो भिडियो नै छ मसँग,
तर
म अहिले देखाउँछु पनि हजुरलाई। अनि म त्यही अवस्थामै म एमएससी गएँ। अनि मात्रै एमएससीले मलाई उद्धार गरेको, नत्र पत्ताको थिएन। पत्ता त्योभन्दा पहिला पनि आउँदाखेरि वास्ता नगरेको हो। एमएससीले वास्ता नगरेको कारणले मैले त्यो अवस्था भोग्नु पऱ्यो नि त पहिला नि। त्यो अवस्था नआउने बनाइदिएको भए त्यो अवस्था आउँदैन थियो। अनि त्यस पछाडि अहिले म घर जाने अवस्था नि छैन, मेरो घर परिवारसँग सम्पर्क पनि छैन,
अहिले जब मलेसियाबाट फर्किनु भएपछि चाहिँ घरमा सम्पर्क छैन।
म गएको पनि छैन घर। अनि त्यस पछाडि अब यो अवस्था छ मेरो, अनि म अब यसरी बसेको छु, यिनीहरूको कारणले म अहिले रोडमा आउन बाध्य भएको छु होइन। म पनि छोड्न त छोड्दिनँ यत्तिकै होइन।
विगत केही समयदेखि अब तपाईँको मलेसियाको यो यति ठुलो घटनाहरू त छँदैछ होइन, कैयौँ नेपालीहरू छ भन्नुभयो त्यहाँनिर, कति जति नेपाली तपाईँको अनुमान तपाईँ आफैले स्वयं देखेको अनुसारले चाहिँ
हजुर। त्यो एउटा होटलमा एकजना दुईजना महिला त छन् नै। अनि त्यो होटल मध्येमा सबैजना फेरि एउटा दुईवटा पसल चाहिँ राम्रो पनि छ, अनि 7वटा पसलमा अरू सबै नराम्रो केटी मान्छेहरू राखेर धन्दा चलाइराखेको छ। त्यहाँ राति पनि खुल्छ, दिउँसो पनि खुल्छ पसलहरू।
मलेसियामा
अनि त्यहाँ जस्तो मान्छे पनि आउँछ त्यहाँ खानलाई। अनि उनीहरूसँग चाहिँ दिन बिताउनु पर्ने, रात बिताउनु पर्ने, बिल उठाइदिनु पर्ने
सुन्नुभएको थियो पहिला योभन्दा अगाडि मलेसियामा यसरी बेचिन्छ महिलाहरू भनेर?
छैन। पहिला चाहिँ अब पहिला पहिला अरू अरू देशमा बेचिन्छ, महिलाहरू बेच्छन् भन्ने त सुनेको हो, धेरै पहिला पहिला चाहिँ यस्तो हुन्थ्यो अरे भन्ने। तर अहिले यस्तो हुन्छ भन्ने सोचेको थाहा पाएको भएदेखि म आफै जान्न थिएँ। म त यहाँ 8-9 लाख रुपियाँ लगानी लगाएर ऋण गरेर धन गरेर गरिराखेको थिएँ।
आफै व्यवसाय गरेर बसिरहनु।
अनि लास्टमा त 8-9 लाख रुपियाँ पनि डुब्यो, छोडेर जानु पर्यो।
अनि हुँदा हुँदा मैले 2 तोलाको सिक्री पनि बेच्नु पर्यो उसको लागि। अनि मेरो समय पनि बर्बाद भयो, पैसा पनि बर्बाद भयो, जिन्दगी पनि बर्बाद भइरहेछ।
पछिल्लो समय मैले तपाईँलाई माइती घरमा पनि देखिरहेको थियो, इभन आजकै उयसमा पनि तपाईँ ब्यानरसहित आउनुभएको छ यहाँ स्टुडियोमा।
हजुर,
के को लागि चाहिँ बस्नु, यही मलेसियाकै घटनाको लागि चाहिँ तपाईँ बसिराख्नु भएको थियो?
यो पनि हो। अनि यो चाहिँ मेरो यहीँबाट पुलिसले प्रोसेस गरिराखेकै छ। अनि त्यो भएको भएर पनि मैले चुप लागेर पुलिसलाई
तपाईँले जुन व्यक्तिहरूको नाम लिनुभएको छ उहाँहरूलाई चाहिँ अदालती प्रोसेस पनि भइरहेछ
कानुनी प्रोसेस भइराखेको छ। हजुर, अनि त्यही भएको भएर पनि म अहिले यसको लागि धैर्य गरेर बसिराखेको थिएँ। म माइती घरमै बसिराखेको छु। जुन दिनदेखि मैले यो निवेदन दर्ता गरेँ त्यो दिनदेखि म माइती घरमै बसेको छु।
न्यायको लागि।
हजुर, न्यायको लागि। अनि पुलिसहरूले पनि हामीले काम गर्दैछौँ, बाहिरको घटना हो, केही समय लाग्छ, हामीलाई काम गर्न दिनुहोस् भनेको कारणले पनि म चुप्प लागेर बसिराखेको छु, होइन, बसिराखेको थिएँ। अनि जब म विदेशबाट आएपछि चाहिँ मैले अनलाइन मार्फत एउटा केटिएम होमस्टे भन्ने अनलाइन मार्फत देखेँ। अनि खाना बस्न गरेर 14,000 भनेर अनलाइनमा हालेको देखेपछि अब धेरै समय लाग्दैन होला, एक महिना त होला नि मैले यहाँ बस्नुपर्ने, त्यस पछाडि बरु म घरतिर गएर बस्छु भन्ने सोचेर मैले अनलाइन बुक गरेँ। अनि बुक गर्दाखेरि 14,000 तिर्नुपर्ने। अनि उहाँले चाहिँ तर त्यो देखाउनु लगे बापतको 2,500 रुपियाँ चार्ज छुट्टै लिनुहुन्थ्यो। आफ्नै होमस्टे हो रहेछ उहाँको। अनि र पनि त्यो 2,500 सुरुमै दिएँ मैले। अनि त्यस पछाडि अनि डेली हजुर खोजिदिएको बराबर भनेर उहाँले माग्नु हुँदो रहेछ, मबाट मात्रै होइन सबैबाट।
खोजिदिएको बराबरको। कुन ठाउँ थियो यो?
यो तारकेश्वर 10 नम्बर वडा। अनि त्यहाँ गएर जाँदाखेरि अफलाइनमा चाहिँ मतलब हामी त्यहाँ गएर हेर्दाखेरि किचन पनि छैन, पानी पनि छैन, केही पनि थिएन। तर पनि मेरो यत्तिकै यत्तिकै 70 दिन बित्यो।
त्यही होमस्टेमा।
हजुर, 70 दिन बित्यो। अनि त्यस पछाडि उहाँले चाहिँ मलाई भिडियो मार्फतबाट जुन मलेसियाको घटना देख्नु भएको रहेछ त्यो विषयले पनि मलाई टर्चर दिनुभयो। अनि त्यस पछाडि मलाई अनि म माइती घरमा बस्दा बस्दा एमालेको कार्यकर्ताहरू आएर थर्काएको थियो। एमालेको कार्यकर्ताहरू आएर थर्काउँदाखेरि मैले भनेको थिएँ हामी रासोपाको सपोर्टर हौँ, हामीसँग छ हरेक कुराको प्रमाण हामी दिन सक्छौँ भनेको थियो कि तिनीहरूले चाहिँ त्यहाँ प्रमाणहरू खोजेको थियो।
कसले चाहिँ त्यो भनेको थियो?
त्यो चाहिँ एमालेको कार्यकर्ताहरू जुन आन्दोलनमा आउनुभएको थियो त्यहाँ, म त त्यहीँ नै थिएँ नि त, मेरो त मुद्दा दर्ता भएदेखि म माइती घरमै बसिराखेको छु। अनि म रासोपाको सपोर्टर हुँ, मसँग छ हरेक कुराको प्रमाण भनेर मैले तिनीहरूलाई जवाफ दिएको थिएँ कि। अनि त्यो मेरो भिडियो चाहिँ धेरै ठाउँमा छरपष्ट भएर भाइरल भएछ। अनि मेरो घरबेटी, मेरो होमस्टेवाला पङ्कज बस्नेत उहाँले पनि देख्नु भएछ। अनि त्यसको बेलुकै अनि आएर मलाई, दिदी म पार्टीगत रूपको मान्छे राख्दिनँ, यो विषयले गर्दा मेरो उसमा समस्या पर्छ, असर पर्छ मेरो बिजनेसमा, तपाईँ निस्किदिनुहोस् भन्नुभएको थियो। अनि मैले चाहिँ हजुर माइती घरको भिडियोको कारणले।
जुन त्यो माइती घरको भिडियोको कारणले गर्दा।
अनि त्यस पछाडि मैले पैसा तिरिराखेको छु भाइ, मैले अहिले भन्ने बित्तिकै जाने ठाउँ पनि छैन, मसँग पैसा पनि छैन, भएको पैसा तपाईँलाई तिरिराखेको छु, अहिले म रुम नखोजिकन सर्न सक्दिनँ भने मैले। त्यो भनिसकेपछि अनि उहाँले चाहिँ त्यसको 2 दिन पछाडि म सर्दिनँ भनेको कारणले उहाँले पुलिस ल्याउनु भयो बालाजुबाट। एउटा पेपर दिनुभएको थियो जुन पैसा तिर्दा तिर्दै पनि नतिरेको भनेर वडाबाट एउटा कागज निकालेर लिएर आउनु भएको रहेछ। अनि त्यस पछाडि होमस्टेकै सञ्चालक पङ्कज बस्नेतले अनि त्यो पेपर ल्याएर र बालाजुको कर्मचारी अनि वडाको कर्मचारी ल्याएर मलाई निकाल्नु भयो।
होमस्टेकै
निकालेपछि अनि हजुर होमस्टेबाट अनि म निक्लिन बाध्य भएँ त्यहाँबाट।
होमस्टेबाट
अनि उहाँले पैसा नतिरेको भनेर निकाल्न खोज्नु भएको थियो मलाई। अनि मैले प्रहरीलाई भनेँ, सर तपाईँले पैसा नतिरेको भनेर आउनु भएको छ, म पैसा तिरेको प्रमाण देखाउँछु हेर्नुहुन्छ भनेर भन्दाखेरि मेरो प्रमाणै हेर्न चाहेनन् कि उनीहरूले।
प्रहरीले।
अनि उनीहरूले मेरो सामान यसरी लात्तीले हान्थ्यो। त्यो भिडियो पनि छ मसँग, योभन्दा अगाडि पनि मैले इन्टरभ्यू दिँदा त्यो भिडियो पनि सार्वजनिक भएको छ। अनि उहाँले त्यो गरिसकेपछि म त्यहाँबाट निक्लिन बाध्य भएँ। अनि त्यहाँबाट निक्लेपछि मैले त्यो सामान त्यहीँ तलको मैले एउटा दिदीकोमा चिनेको पसलमा राखेर म माइती घरमा आएँ। माइती घर आएर चाहिँ अनि मैले भद्रकाली परिसर काठमाडौँ परिसरमा निवेदन दिएँ, मलाई यस्तो यस्तो गरेर यो यो नामको मान्छेले निकाल्यो भनेर। अनि त्यस पछाडि त्यो मान्छेलाई बोलाइदिनु भयो छलफलको लागि। अनि छलफलको लागि बोलाइदिइसकेपछि 15 दिन बित्यो।
जुन होमस्टेको सञ्चालकलाई
हजुर, अनि 15 दिन बित्यो। अनि त्यस पछाडि त्यहाँ कागज गरेर चाहिँ मैले चाहिँ यस्तो भनेको थिएँ, मैले त्यो अन्त रुम नपाउन्जेल म त्यहीँ बस्दै गर्छु सर, अन्त रुम खोज्छु, अन्त रुम पाएपछि म निस्किन्छु त्यहाँबाट, भाडा कति हुन्छ बसुन्जेलको क्लियर गरेर भनेर कागज बनाएको थियो। अनि त्यहाँबाट साइन गर्न लगाउनु भयो उहाँहरूले। त्यहाँबाट हामी निस्क्यौँ दुवैजना। अनि निस्केको भोलिपल्ट फेरि भोलिपल्ट बिहान चाहिँ 6:30 उहाँ पनि आफ्नो कागज गरिसकेपछि साइन गरिसकेपछि निस्किनु भयो, म पनि कागज गरिसकेपछि निस्केँ।
दुवैजना भन्नाले ए
त्यहाँबाट दुवैजनाको झैझगडा नगर्ने, रुम नपाउन्जेल त्यहीँ बस्ने भन्ने कागज गरिसकेपछि दुवैजना निस्क्यौँ।
अनि त्यस पछाडि अनि भोलिपल्ट बिहान 6:30 बजे चाहिँ अनि फेरि पुलिस लिएर आउनुभयो उहाँले बालाजुबाट। अनि त्यो बालाजुको पुलिसले मेरो प्रमाण पनि हेरेन, मेरो कुरा पनि सुनेन, सुतिराखेको ठाउँमा आएर अनि उहाँले मेरो सिरक तान्नुभयो कि सिरक तानिसकेपछि अनि उठ भनेर भन्नुभयो। अनि त्यो भनेपछि मैले थाहा पाइसकेको थिएँ कि फेरि यसले पुलिस लगाएको हो भन्ने मलाई। त्यस पछाडि मैले भिडियो बनाएँ होइन। मेरो त्यतिखेरसम्ममा मेरो मोबाइल दुईवटा मोबाइलमा यो सिरानीमा थियो, एउटा मोबाइल दुईवटा मोबाइल लिइसक्नु भएको थियो। अनि मैले यसबाट चाहिँ फोन गरेर सर म फोन गर्छु, मेरो मोबाइल किन लिनुभएको दिनुहोस् भनेर भने। अनि दिन मानेको थिएन। अनि मैले होमस्टे रुमभित्रै म जब कि म सुतेकै ठाउँमा, यहाँ फोटो पनि छ त्यसको, भिडियो पनि छ मसँग।
होमस्टेभित्रै आएर पुलिसले उठाइदिनु भयो।
अनि त्यहाँबाट मेरो मोबाइलहरू सबै लिनुभयो। अनि मैले मोबाइल मागेँ, एउटा मोबाइल चाहिँ दिनुभयो मलाई, अर्को मोबाइल दिनु भएन। किनभने अर्को मोबाइलमा त मसँग सबै कुराको प्रमाणको भिडियो छ नि त। त्यही जुन त्यहाँ पुलिस त्योभन्दा पहिला पनि आएको, कागज गरेको, अनि यहाँ आएर भद्रकालीमा कागज गरेको परिसरमा, अनि त्योहरू थियो। अनि त्यो प्रमाण लुकाउनको लागि चाहिँ फेरि उहाँले मोबाइल लिनुभयो कि त्यो मोबाइल पनि। अनि नदिएपछि अनि मैले अनि मलाई हत्कडी लगाउनु भयो। म बेडमा हुँदा हुँदै हत्कडी लगायो कि मलाई महिला पुलिसले। अनि हत्कडी लगाएपछि अनि मलाई तान्यो कि हत्कडी लगाउँदा लगाउँदै तान्यो। अनि मलाई कस्तो घाउ पनि भएको थियो त्यो हत्कडीले। अनि त्यस पछाडि बिहान 6:30 बजेको घटना हो। अनि म टोइलेट जान्छु भनेर मलाई हत्कडी खोलिदिनु, एकचोटि टोइलेट गएर आउँछु अनि बरु लैजानु भने। अनि हत्कडी खोलिदियो। अनि म टोइलेट गएर आएर त्यहाँबाट म भागेँ। अनि मेरो हत्कडी लगाए सँगसँगै अनि असै हुनुहुन्थ्यो, असैले चाहिँ यसको सामान उठा, यसलाई लगेर चोरी डकैतीको मुद्दामा हाल्नुपर्छ भनेर भन्नुभयो मलाई।
त्यो चाहिँ के कारणले त्यस्तो भन्नुभयो तपाईँलाई?
अनि त्योभन्दा अगाडि हजुर होमस्टेभित्र नै त्योभन्दा अगाडि पनि मलाई बालाजुको प्रहरी लागेरै निकालेको।
होमस्टेभित्र नै के त त्यो बदमासी केही गरेको त होइन?
मैले बदमासी केही गरेको होइन कि, यदि म बदमासी हुन्थ्यो भने मलाई प्रहरीले थुन्थ्यो नि त होइन, किन थुनेन त भन्न पनि चाहन्छु म। अनि त्यहाँबाट अनि मलाई हतकडी लगाएपछि अनि मेरो सामान यसको सामान के के छ निकालिदियो भन्यो। अनि तल्लो दर्जाको प्रहरीले चाहिँ मेरो सामान उठायो। अनि त्यस पछाडि म त्यहाँबाट टोयलेट गएर निस्केपछि मेरो सामान उनीहरूले उठाइराखेको थियो कि, उठाइ नै उनीहरूकै हातमा थियो। अनि त्यहाँबाट अनि म भागेपछि अनि मैले 100मा फोन गरेर म यस्तो यस्तो मेरो सामान लगेको छ यहाँको प्रहरी आएर, प्रहरी र यो यहाँको सञ्चालक मिलेर।
के के सामान लगेको छ त्यहाँबाट?
मेरो 1.5 तोलाको ब्रासलेट छ, त्यसको प्रमाण छ यहाँ। अनि होनर मोबाइल छ, मैले 73,000मा किनेको त्यो मोबाइल पनि अब रेट हेर्दा थाहा भइहाल्छ कुन मोबाइलको कति पर्छ भनेर। अनि नागरिकता, अनि जुन यो मलेसियाको घटनाले गर्दाखेरि म नेपाल आएर चेक जाँच गराउँदाखेरि मलाई डिप्रेसन भएको भनेर पुष्टि गरेको दबाई थियो, कागजपत्र थियो, त्यो सबै लिएको छ
पुलिस प्रशासनले कुन ठाउँको?
पुलिसले, बालाजु प्रहरीले।
पछि अहिले पछिल्लो समय तपाईँ लिन जानुभयो कि भएन?
म त्यो ठाउँमा त्यहीँ होमस्टेमा गइनँ, म प्रहरीकोमा म धेरैचोटि धाएँ, अझसम्म पनि म गइरहेको छु। योभन्दा 4 दिन अगाडिसम्म पनि गएँ।
भनेको तपाईँको यो ब्यानर चाहिँ यो अहिले नेपालकै घटनाको लागि चाहिँ
नेपालको घटनाको लागि, बाहिरको लागि त प्रहरीले काम गरिराखेकै छु, काम गर्न भइराखेको छ भनेको भएर म चुप लागेको छु।
कानुनी प्रोसेस त भइरहेको छ।
जुन यो ब्यानर बनाउनलाई चाहिँ म बाध्य भएँ नेपालको घटनाले गर्दाखेरि। मेरो औषधि छैन, जुन घटनाले गर्दा म नेपाल फर्केर आएको थिएँ त्यो घटनाको लागि भनेर म त्यही मेरो अब आफ्नो आफन्तको सहायता नभएपछि म यो सुन बेचेर भए पनि म यो उसमा पैसा चलाउँछु, म यसैले गर्दाखेरि म यही पैसा चलाएर म काम अगाडि बढाउँछु, यो प्रोसेस गर्छु भनेर चाहिँ मैले जुन ब्रासलेट बेच्नको लागि प्रोसेस गरेको थिएँ त्यो ब्रासलेटै छैन, मोबाइलै छैन, नागरिकतै छैन। अनि मेरो सब थोक नभएपछि त मलाई गाह्रो हुन्छ नि त। अब 35 दिन भइसक्यो क्या, 35 दिनसम्म पनि मैले मेरो सामान फिर्ता पाएको छैन कि। अनि लाउने कपडा त मैले निकालेकै थिएँ, पहिल्यै निकालेको थिएँ, लाउने कपडा छ मसँग, इम्पोर्टेन्ट सामान जब मैले साथमै बोकेर हिँड्ने मेरो इम्पोर्टेन्ट सामान, मेरो गहनाको सामान,
भनेपछि लाउने कपडादेखि सबै कुरा त्यही छ। त्यो सामानको लागि चाहिँ अहिले के के भनिराख्नु भएको छ त?
त्यो सामानको लागि म बालाजु प्रहरीकोमा गएँ भने मेरो कुरै सुन्नुहुन्न, निवेदनै लिनुहुन्न कि उहाँहरूले, त्यो हामीले हेर्ने होइन ओडाले हेर्ने हो भन्नुहुन्छ।
त्यसैको लागि चाहिँ अहिले यो ब्यानर सहित बस्नुभएको
हजुर, त्यसैको लागि मेरो सामान फिर्ता पाऊँ भनेर चाहिँ म यो ब्यानर लिएर अब माइती घरमा छु। अनि बालाजु प्रहरीकोमा जाँदा ओडाकोमा जा भन्नुहुन्छ, ओडाकोमा चौकी जा भन्नुहुन्छ। अनि म धाउँदा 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 म एकदम वाक्क भइसकेँ। अनि बालाजुको प्रहरीले यति धेरै ज्यादती गरेको छ होइन, जुन घटनाहरू पनि यो घटेको कारणहरू पनि प्रहरीकै कारणले घट्ने हो कि। अनि म अस्ति पनि गएँ, म जुन यो नेपाली ब्रोले घटना घटाएको विषयमा जाँदाखेरि पनि मेरो पहिलाको कुरा लिएर मलाई थुन्यो कि त्यहाँ एक दिन बालाजु प्रहरीकोमा, जब कि म त त्यहाँ त धेरैचोटि धाइराखेको छु नि त।
बालाजु।
अनि म फेरि आएँ भनेर फेरि त्यही घटनाको विषय लिएर फेरि त्यहाँ तिनीहरूले थुन्यो। अनि अब त यो सामान पचाउनको लागि प्रहरीले मलाई जहाँ भेटायो त्यहीँ समात्न थालेको छ कि। अनि मेरो सामान म के भन्न,
तपाईँले त्यो सामानको प्रोसेसको लागि के गर्नुभएको छ कि छैन?
म प्रहरीकोमा चाहिँ गएँ, वडा कार्यालयमा गएँ, त्यहाँबाट अनि अन्त जाने ठाउँ पनि कहाँ हो थाहा छैन मलाई। अनि मैले प्रोसेस अन्त गरेको पनि छैन थाहा नपाएको कारणले। अनि म एक्लै छु, अनि केही थाहा पनि छैन, अनि मसँग पैसा पनि छैन। अनि जुन मोबाइल थियो त्यो मोबाइलमा मोबाइल ब्याङ्किङ थियो, अनि त्यहाँ 3000 4000 पैसा थियो। त्यो पैसा भएको भए पनि म दबाई किनेर खान सक्थेँ। अहिले
तपाईँको अहिले पहिलो उस भनेको चाहिँ दबाई खाना पाउनु पर्यो होइन?
दबाई र मेरो इम्पोर्टेन्ट घरगहनाको सामान कागजपत्र मेरो पाउनु पर्यो भनेर यहाँ ब्यानरमा पनि त्यही माग गरेर बसेको छु। अनि मेरो जुन मैले ब्रासलेटको कुरा गरेको छु, त्यो ब्रासलेट लगाएर म माइती घरमा इन्टरभ्यू दिएको ब्रासलेटको भिडियो फोटो प्रमाण पनि छ मसँग। अनि बाँकी अरू कुराको प्रमाणहरू त अब यत्तिकै नै छँदै नै छ होइन। अनि त्यो सामान मेरो अनि के कारणले फिर्ता नदिएको, प्रहरीले किन कुरा सुन्न नमानेको हो, त्यही भएर
यसको लागि चाहिँ अहिले माइती घरमा आन्दोलनमा बसिराख्नुभएको छ।
हजुर अहिले चाहिँ मेन भनेको त्यही भइरहेछ। अब बाहिरको घटना चाहिँ प्रहरीले गरिराखेकै भएर
के कस्तो कानुनी प्रोसेस भएको छ बाहिरको घटनाको लागि चाहिँ?
यहीँ प्रहरीले नै गर्नुभएको हो, के कति गर्दै हुनुहुन्छ भन्ने कुरो थाहा पनि छैन। अनि उहाँ गएर सोधखोज गऱ्यो भने पनि उहाँहरूले उल्टै धम्क्याउने थर्काउने गर्नुहुन्छ होइन। अनि सर कहाँसम्म पुगिरहेछ प्रोसेस, म यसरी रोडमा बसेको धेरै भयो, मेरो बस्ने स्थिति पनि छैन, मसँग खाने पैसा पनि छैन भनेर भन्दाखेरि नि उल्टै त्यो हाम्रो समस्या होइन तपाईँको समस्या हो भन्नुहुन्छ कि प्रहरीले पनि गरिदिने काम नि गरिदिनुहुन्न। अनि त्यो भएको भएर पनि मलाई एकदम धेरै गाह्रो भएको भएर पनि म अब के गरौँ कसो गरौँ भएको छ। अनि एक त एउटा डिप्रेसन भएको पेसेन्टले औषधि खान नपाउँदा कति गाह्रो हुन्छ भन्ने कुरा डक्टरलाई सोद्धा थाहा हुन्छ होइन।
पछिल्लो समय यो सबै कुराहरू घटनाहरू भइराख्दाखेरि चाहिँ घर जान्छु, अब म जान अन्जानमा गल्ती भयो भन्ने किसिमको उस चाहिँ भएको छैन? घरबाट कुनै किसिमको तपाईँलाई सोधीखोजी पनि भएको?
सोधी खोजी केही भएको छैन घरबाट।
को को हुनुहुन्छ परिवारमा?
घरमा दाजु दाइ हुनुहुन्न, भाइ दिदी बहिनी ड्याडी मम्मी।
मम्मीहरूबाट कुनै खोजी केही भएको छैन? तपाईँ आफै पनि जान सक्नुहुन्थ्यो नि त घरमा, जान अन्जानमा यो गल्ती भयो यस्तो किसिमको, सधैँ रोडमा बसेर अब यो उस त हुन सक्दैन होइन, कि रोडमै बसेर मेरो न्यायको लागि लड्छु, म घर जाँदैन भन्ने किसिमले बसिराख्नु भयो?
होइन। अब त मेरो घर जाने स्थिति नै छैन। जुन म माथि भएको सामानहरू अरूको लागि नै मैले दान जस्तै गरेर जुन पहिला मलेसिया जाने बेलामा त्यत्रो सुन बेच्नु पर्यो, घरबाट गाली नै खानु पर्यो। अहिले आएर पनि अब यो सुन बेचेर म अहिले यो गुजारा खर्च यो यता त्यता हिँड्नको लागि चलाउँछु भन्दै थिएँ, अब यो पनि यसरी प्रहरीले लगेको छ।
जुन तपाईँमाथि परेको यो ज्यादती, बाहिर त्यत्रो समयसम्म बेचिएको घटनाहरू होइन, त्यो कुराहरू चाहिँ प्रशासनबाट पनि केही सुनियोस्, हाम्रो पनि चाहना तपाईँले छिट्टै न्याय पाओस्। धन्यवाद तपाईँलाई।